विजय गराउनका निमित्त उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा सर्वप्रथम म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यतिखेर हामी धेरै कुरा गर्ने भन्दा एउटा परिणामात्मक काम गर्नका निमित्त उपस्थित भइरहेका छौँ। त्यसैले 21 गतेको परिणाम हामीले सुखद रूपमा निकालेर नेकपा एमालेलाई विजय गराएर नेकपा एमालेको सरकार बनाउनका निमित्त यहाँ उपस्थित भएका छौँ। त्यसैले त्यो महत्त्वपूर्ण काममा उपस्थित हुनुभएका तपाईँ सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो उपस्थितिले मलाई लाग्छ कालिन्चोक गाउँपालिकामा हिजोको भन्दा धेरै मतले हामीले सूर्यमा मतदान गरेर हाम्रा प्रतिनिधिहरूलाई हामीले यहाँबाट पठाउनेछौँ भन्ने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अलिअलि कालिन्चोक पालिकामा के हुन्छ भन्ने मलाई लाग्छ, हाम्रा उम्मेदवारलाई सायद लागेको थियो होला, उहाँलाई व्यक्तिगत रूपमा लागेको थिएन, केही मान्छेहरूले उहाँहरूलाई भनिरहेका थिए। त्यसैले के हुन्छ कि के हुन्छ कि भन्ने लागेको स्वाभाविक कुरा हो। तर म के आजको उपस्थितिले देख्दाखेरि उहाँले नै भन्नुहुनेछ अन्यत्रको भन्दा कम छैन, असाध्यै राम्रो उपस्थित भएको छ। यो उपस्थितिलाई 21 गते मतदानमा परिणत गरेर परिणाम निकाल्न सक्यौँ भने तपाईँ हाम्रो पनि जिम्मेवारी पुरा भएको महसुस हुनेछ। म एउटा मात्रै कुरा के गर्छु भने तपाईँहरूलाई मैले धेरै कुरा लिन्न। 79मा सानो हाम्रा कमी कमजोरीले गर्दा म यही ठाउँको उम्मेदवार हुँदाखेरि एक नम्बरमा राम्रोसँग मत संरक्षण गर्न नसकेका कारणले हामीले पराजय भएका छौँ। म तपाईँले हिजो अरू सबै मान्छेले मलाई असाध्यै धेरै मत दिनुभएको छ, त्योभन्दा अलिकति मात्रै कम मत कालिन्चोकबाट गयो भने मलाई लाग्छ मलाई अपमान गरेको लाग्नेछ, डबल पाण्डेलाई अपमान गरेको जस्तो लाग्ला, कालिकालाई, गणेशलाई एवं हामी सबै नेकपा एमालेका साथीहरूलाई अर्थात् तपाईँहरूले जो नेता मान्नुभएको छ ती साथीहरूलाई त्यो लाग्ने भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने आजैका मितिदेखि तपाईँहरू अहोरात्र खट्ट, अब धेरै दिन छैन। मैले यहाँ विकासका कुरा पनि केही भन्दिनँ तपाईँहरूलाई, भोलि के होला कसो होला, हिजो हामीले के गरौँ के गरौँ, यी सबै कुरा छोडिदिनुहोस्। नेकपा एमालेलाई विजय गराउन सकेन भने यो मुलुक रहन्छ कि रहँदैन भन्ने अवस्थामा हामी भएको हुनाले नेकपा एमालेलाई विजय गराउनु पर्नेछ। नेकपा एमालेलाई विजय गराउन सकिएन भनेदेखि हाम्रा अवस्था के हुन्छ त्यतिखेर हामीले सोच्नुपर्छ। हामीले विकास गऱ्यौँ गरेनौँ भन्ने कुरा होइन, हामी विकास गरेका ठाउँमा पुगेका छौँ। त्यसैले यी कुरा गरी गरी हामीले जनताको अगाडि आएर यसो गऱ्यौँ उसो गऱ्यौँ यसो गर्छौँ भन्ने कुरा होइन। हामी त गरिरहेका छौँ, गरिरहेका मान्छेलाई मत दिएर जिताउनु पर्छ भनेर मात्रै आएका हौँ। त्यसैले म कालिन्चोकवासी दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भनेदेखि अब 12-14 दिन अहोरात्र खटेर अन्यत्रको भन्दा अरू मान्छेले के गर्छन् छोडिदिनुहोस्, अर्को पालिकाबाट के हुन्छ त्यो पनि छोडिदिनुहोस्, यहाँबाट धेरैभन्दा धेरै मत पठाउन सक्छौँ कि सक्दैनौँ यसका बारेमा मात्रै लागिदिनुहोस् भनेर म आग्रह गर्न चाहिरहेको छु। हिजो अस्ति हामी यो अभियानमा हिँडेका थिएनौँ, साँच्चै कुरा यसो भनिरहँदा हामी नलागेको भनेको होइन। हामीले भनेका थियौँ हामी 12-14 दिन हाम्रो पालिकामा के गर्नुपर्छ त्यसका निमित्त हामी लागिरहन्छौँ, हामीले यो भनिरहेका थियौँ। आजबाट बालकृष्ण शिवाकोटीको कुनै पनि ठाउँमा यसले यो भन्यो भनेदेखि मत आउँछ भनेर तपाईँहरूले भन्नुहोला, त्यो ठाउँमा उपस्थित भएर मत माग्ने काम मैले गर्छु। त्यो भनेको पार्वत गुरुङ जित्नु भनेको बालकृष्ण शिवाकोटी जित्नु भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसैले हामी सबैले पार्वत गुरुङलाई यहाँबाट जिताएर पठायौँ भने हामी सबैले जितेको अनुभूत हुनेछ। त्यो अनुभूत हुने काम गर्नका निमित्त म त्यति आग्रह गर्न चाहन्छु। बाँकी कुरा पछाडि गरौँला, निर्वाचन भए पछाडि हाम्रा विकासका कुरा गरौँला, हामीले के गर्नुपर्छ त्यो कुरा गरौँला, हाम्रा प्रतिनिधिलाई ल्याएर यो यो काम तपाईँले गर्नुपर्छ भनेर त्यतिखेर भन्ला। अहिले हामीले विकास माग्ने बेला पनि होइन, यो गर ऊ गर भन्ने बेला पनि होइन, अहिले हाम्रो काम हो, निर्वाचन पछाडि नेताले गर्ने काम हो। अहिले हाम्रो काम भनेको केवल नेकपा एमालेको सूर्य चिन्हमा अत्याधिक बहुमत दिएर पठाएर जिताउने काम हो। त्यो काम विगतमा पनि हामीले गरिरहेका छौँ, अब पनि गर्छौँ, किनभने हामी नेकपा एमालेका सिपाही हौँ। सिपाहीले काम गर्न जानेको छ। अघि नै विनोद दाईले भनिरहनु भएको छ, हामी भनेका कस्ता भनेदेखि कर्मी मौरीहरू हौँ। मह कसले खान्छ छोडिदिनुहोस्, हाम्रो काम के हो भने मह जम्मा गर्ने काम हो। जम्मा भए पछाडि जसले खायो भने खान्छ, त्यो खाने भनेको के हो त भन्दा दोलखाली जनताले खाने हो। त्यसैले त्यो कर्म हामीले भुल्यौँ भनेदेखि हामीलाई विगतमा 3 वर्ष हामीले हाम्रो प्रतिनिधि सभाको सदस्य छ कि छैन भन्ने अवस्था भएको थियो, त्यस्तै अवस्था हुन्छ। त्यो अवस्थाबाट मुक्ति पाउनका निमित्त नेकपा एमालेलाई विजय गराउनका निमित्त, पार्वत गुरुङलाई विजय गराउनका निमित्त म हार्दिक अनुरोध गर्छु। त्यसमा कहीँ पनि कमी नहोस् भनेर पुनः आग्रह गर्दै यहाँबाट बिदा हुन्छु। किनभने तपाईँहरू सबैजना टाढा जानुपर्ने भएको हुनाले मैले धेरै कुरा राखिनँ। तपाईँहरूको उपस्थिति देखे पछाडि मलाई लाग्छ हिजोको भन्दा धेरै मत कालिन्चोकबाट जान्छ। त्यस कुराको प्रतिबद्धता यहाँ व्यक्त गरौँ र त्यो काम गरौँ भन्ने आग्रह गर्दै बिदा हुन्छु। नमस्कार, अभिवादन।
धन्यवाद आदरणीय दाई बालकृष्ण शिवाकोटीज्यू। उहाँले समग्र कालिन्चोकको विषयमा हामी सबै एकताबद्ध छौँ, पार्टीमा एकताबद्ध छौँ भन्ने सन्देश प्रवाह गर्नुभएको छ। अब हामी फेरि साङ्गीतिक कोसेली, अब योभन्दा पछाडि यो हामी पहिला साङ्गीतिक कोसेली हामीले यहाँ पस्कनेछौँ। त्योभन्दा पछाडि हाम्रो आजको आकर्षक व्यक्तित्व हाम्रो उम्मेदवार हाम्रो आदरणीय नेता पार्वत गुरुङज्यूको मन्तव्य हुनेछ। त्योभन्दा अगाडि साङ्गीतिक कोसेली पस्किदिनु हुनका लागि राष्ट्रिय कलाकार रमन थामीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। फेरि पनि म एउटा गीत गाउन चाहन्छु। पार्वत गुरुङज्यूको छाती पहराले बनेको जस्तो लाग्छ, उहाँको रगतमा यहीँका छहराहरू बगेको जस्तो लाग्छ। उहाँले कसैको रोटी खोसेर मेरो पेट भरिन्न भन्ने आत्मविश्वास बोक्नु भएको छ। कसैलाई मागेर मेरो लाज छोपिन्न भनेको आत्मविश्वास बोकेर यहाँ आउनुभएको छ। उहाँकै लागि बनेको जस्तो गीत लाग्छ मलाई, बनेको छ पहराले यो छाती मेरो। म त्यही गीत गाउन चाहन्छु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, उनी झुक्दैन झुक्ने दोलखाको छोरो, उनी झुक्दैन झुक्ने दोलखाको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउँ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। उहाँले फेरि भन्नुहुन्छ, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। उहाँले फेरि भन्नुहुन्छ, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, उनी झुक्दैन झुक्ने दोलखाको छोरो। पार्वत गुरुङ झुक्दैन झुक्ने दोलखाको छोरो, उनी झुक्दैन झुक्ने दोलखाको छोरो। धन्यवाद।
धन्यवाद कलाकार रमन थामीज्यू। आदरणीय कमरेडहरू, हामी अब हाम्रो महत्त्वपूर्ण वक्ताको मन्तव्य छ। हाम्रो।